बसाइसराईका कारण बागलुङका ग्रामीण क्षेत्र सुनसान बन्दै गएका छन्। शिक्षा र रोजगारीको खोजीमा बागलुङका युवा सहर बजार र विदेशिन थालेपछि गाउँ रित्तिदै गएका छन्। गाउँ रित्तिन थालेपछि विद्यालयमा विद्यार्थी सङ्ख्या पनि ह्वात्तै घटेको छ।
बागलुङका गल्कोट, जैमिनी, काठेखोला, रायडाँडा लगायतका क्षेत्रबाट युवा अवस्थाका महिला पुरुषले गाउँ छोडेका छन्। गाउँमा अहिले बालबालिका, वृद्ध वृद्धा मात्र भेटिन्छन्। गाउँमा धेरैजसो उमेर ढल्केका व्यक्ति मात्र रहँदा मर्दापर्दा अगाडि सरेर काम गर्नेको समेत अभाव हुने गरेको छ। राम्रो खेती हुने जमिन अहिले झाडीले भरिँदै गएको छ। गाउँमा उर्वर भूमि बाँझो भएका छन्।
राम्रो ठाउँ खोजेर पोखरा, काठमाडौँ, तराईतिर चाहिँ जाँदाखेरिमा यहाँ अलि सुनसान भएको कारण थियो।
पहिला गाउँमा उत्पादन भएका वस्तु शहरमा बिक्री हुने गरेकोमा अहिले बजारबाट दैनिक उपभोग्य वस्तु लानुपर्ने अवस्था छ। सबै अशक्त वृद्ध गाउँमा रहेको अवस्थामा मानिसमा सहयोग आदान प्रदानमा समस्या हुने गरेको छ। बागलुङ नगरपालिका 10 भकुण्डे स्थित शिवालय आधारभूत विद्यालयमा अहिले बसाइसराईको कारण विद्यार्थीको संख्या कम भएको छ।
घर परिवारको एकजना मान्छे कुनै रोजगारीको सिलसिलामा सदरमुकाममा जागिर होस् अथवा विदेश होस् अथवा भारततिर होस्, त्यो जाँदा बित्तिकै घरको परिवार उसको फ्यामिलीहरू सदरमुकाम बसेर उनलाई अब आफूलाई गाउँघरमा काम गर्न पनि अलिकति गाह्रो हुने कारणले गर्दा पनि विद्यार्थी सङ्ख्या अत्यन्तै घटेको हो।
बसाइसराईले विद्यालयलाई मात्र नभई गाउँ गाउँमा यसले प्रत्यक्ष असर पारेको छ।
युवा पुस्ता चाहिँ गाउँमा नहुने, जसले गर्दा त्यो सहरीकरणमा बढी हुने र त्यसले गाउँमा, गाउँको विकासमा, गाउँको उत्पादनमा, गाउँको रोजगारीमा यसले चाहिँ अत्यन्तै असर पराउँदै गएको छ।
बागलुङका बालबालिकाहरू अध्ययनको लागि सहर बजार र युवा विदेश जाने गरेका छन्। बसाइसराईको कारण गाउँमा बस्ती पातलिँदै गएको छ र गाउँहरू बिरानो बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।